पसल गरिराख्नु भएको थियो। अब सरकारको जमिनमा चाहिँ कसैले पनि अतिक्रमण गर्न चाहिँ पाउने अवस्था चाहिँ रहेन। त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले विगत लामो समयदेखि हटाउनुहोस्, तपाईँहरू आफै हटाउनुहोस् भनेर भनेका थियौँ। अब सोही अनुसार पछिल्लो समयमा पनि उहाँहरूलाई एउटा निश्चित समय चाहिँ दिएर तपाईँ हट्नुहोस् भनेर भनेका थियौँ। त्यति बेला सम्म पनि उहाँहरूले चाहिँ अब विश्वास पनि मान्नु भएन कि हट्छ भनेर, सायद के भयो होइन, त्यो भएको कारणले चाहिँ उहाँहरूले अब आज हामी चाहिँ जसरी पनि यसलाई हटाउने चाहिँ भनेर आएका छौँ। यसमा नेपाल सरकारको निर्णय छ, सार्वजनिक जग्गा अतिक्रमण गरेर कसैले पनि बस्न पाइँदैन भन्ने चाहिँ नेपाल सरकारको निर्देशन छ। त्यस्तै गरेर चाहिँ यसको यो टहराको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी चाहिँ छ। विगत लामो समय चाहिँ 6-7 वर्ष अगाडिदेखिको उजुरी थियो। त्यो उजुरीलाई चाहिँ कार्यान्वयन चाहिँ गर्ने अख्तियारले पनि निर्देशन चाहिँ दिएको छ। तर तत्काल चाहिँ यी घर टहराहरू हटाउनु भनेर चाहिँ हामीलाई चाहिँ आदेश चाहिँ दिएको छ गृह मन्त्रालय मार्फत। सोही आधारमा हामीले यी घर टहराहरू चाहिँ आज हटाउन थालेका हौँ।
त्यो घर टहरा कतिपटक यहाँले अर्डर इस्यु गर्नुभयो कि भएको छ?
यिनीहरू चाहिँ मेरो अनुमानमा चाहिँ यिनीहरू 52 सालदेखि यहाँ बसेका हुन् जस्तो लाग्छ। यसलाई जावलाखेल युथ क्लबले चाहिँ सञ्चालन गरेको भन्ने सुनिन आएको छ। र चाहिँ हामीले धेरै पटक मैले भनिहालेँ नि, अख्तियारले आजभन्दा 7 वर्ष अगाडिदेखि यसलाई निरन्तर रूपमा हटाउनको लागि चाहिँ भनेको छ। र त्यति बेलादेखि हामीले चाहिँ जावलाखेल युथ क्लब, नगरपालिका र चाहिँ यहाँका यी व्यवसायीहरूलाई तपाईँहरूले चाहिँ हटाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ बारम्बार चाहिँ भनिआएको हो। र पछिल्लो चरणमा पनि हामीले आजभन्दा सायद 3-4 महिना अगाडि चाहिँ जावलाखेल के अरे पुलचोकमा चाहिँ रहेको यो सेलवेसँगको एउटा टहरा चाहिँ एउटा घरै थियो, सेलवेले आफ्नो स्टोर बनाएर राखेको थियो, त्यसलाई पनि हामीले हटायौँ र त्यति बेलै हटाउन चाहिँ खोजेका थियौँ। त्यति बेला फेरि उहाँहरूले चाहिँ अदालतमा पुनरावेदन हाइकोर्टमा, उच्च अदालतमा ललितपुरमा चाहिँ निवेदन दिनुभयो र त्यसपछि चाहिँ रहेको हो। अब अहिले निर्णय अदालतले पनि त्यो उहाँहरूको स्टे अर्डरलाई चाहिँ खारेज गरेपछि हामी अब तत्काल चाहिँ भत्काउन।